र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो अन्डर कन्स्ट्रक्सन कालिम्पोङ र सोइल कन्जर्भेसन प्रोजेक्टको लागि बनाइएको थिएछ। र यहाँ हेर्नुहोस्, यो चाहिँ तपाईँको रहेछ हग बियर र यो मुनिको चाहिँ रहेछ तपाईँहरूको हिमालयन ब्ल्याक बियर। र यहाँनिर elephant taking a dust bath, धुलोले हात्तीहरू चाहिँ अब बेसी गरम भयो भने चाहिँ धुलोले नुहाउने गर्छन्।
यो राइनोको हो कि यो हर्न?
र यहाँ हामी चारजना आएका छौँ। यहाँ हुनुहुन्छ हाम्रो प्रशान्त साथी, यहाँ हुनुहुन्छ अनामिका र यहाँ हुनुहुन्छ हाम्रो सरोज। र यो देख्नुहुन्छ, देखिसक्नुभयो तपाईँहरूले, यो dependence of man on forest, मान्छेले चाहिँ जङ्गलबाट कसरी आफ्नो जीविका चलाइरहेछन्, कसरी जङ्गलमाथि भर परिरहेछन्। यो घाँस गाईबस्तुको लागि काटेर लाँदै गरेको यहाँ तस्बिर तपाईँहरूले देख्नुभयो। र यो तपाईँले आगो बाल्नु लागि, पहिलाको समयमा ग्यास नहुँदाखेरि आगो बाल्नु लागि दाउरा बटुलेर लगेको। र यो हाम्रो हिमालयन भेगमा पाउने फुलहरू। र यो तस्बिरमा तपाईँहरूले देख्नुभयो एकजना बुढी मान्छे चाहिँ यहाँ अदुवा केलाउँदै बसिराख्नु भएको छ। र यो साइडमा हेर्नुहोस्, यहाँनिर दाउरा राखिएको छ, यहाँ चुल्हा र यहाँ अगाडि दुईवटा कुखुरा पनि छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर चाहिँ तपाईँको यहाँनिर हात्ती रहेको छ। र यहाँ हेर्नुहोस् तपाईँले, चितुवाले डियर हिरन खाइरहेको त दृश्य रहेको छ यहाँनिर। र यो चाहिँ वाइल्ड लाइफको बारेमा डल्लै एउटा प्रोजेक्ट नै बनिएको रहेछ। र यहाँ हेर्नुहोस्, यहाँ दुईजना दम्पत्य श्रीमान श्रीमती, श्रीमानले यहाँ दाउरा चिरिरहेको र श्रीमती पनि उनलाई सघाइरहेको यस कलाबाट हामीले देखिरहेका छौँ। र यहाँ हेर्नुहोस्, यता हेर्दै हुँदाखेरि यहाँ गाई बस्तुहरू चरिरहेको। यहाँ पर हेर्नुहोस्, यहाँनिर दुईजना काम गरिरहेका छन्, गिटी फुटाउँदैछन्। र देख्न सक्नुहुन्छ तपाईँहरूले पौराणिक गाउँ भनेको कस्तो थियो भन्ने देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट। र यहाँ हेर्नुहोस्, यहाँ चिया उम्लिरहेको छ। यो चाहिँ इलेक्ट्रिक चुल्हा रहेछ, तार डढिसकेको छ यहाँ। यहाँ हेर्नुहोस्, यहाँ दाउराको भारी लिएर जाँदै गरेको यहाँनिर हेर्नुहोस्। र यहाँ हुनुहुन्छ हाम्रो सरोज दादा। र यहाँनिर चाहिँ खासमा ब्याडमिन्टन कोर्ट पनि रहेछ, तर यहाँनिर ब्याडमिन्टन खेल्नु चाहिँ अलाउड छैन रहेछ। र यहाँ पनि हेर्नुहोस्, यहाँ पनि पौराणिक गाउँको कलाकृतिहरू देखाइएको छ, पौराणिक गाउँ कस्तो थियो भन्ने कुरा। र यहाँनिर चाहिँ अहिले हाम्रो फोटो सेसन चलिरहेको छ र हाम्रो फोटोग्राफर चाहिँ सरोज दादा नै हुनुहुन्छ। र यहाँ हाम्रो फोटो सेसनमा चाहिँ हाम्रो मोडल हुनुहुन्छ अनामिका, मिस अनामिका, र हाम्रो मेल मोडल हुनुहुन्छ मिस्टर प्रशान्त माझी। र यहाँ माथि तपाईँहरूले देख्न सक्नुहुन्छ पौराणिक बाजाहरू छ यहाँनिर, मादल, तबला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ ढुङ्ग्रो रहेको रहेछ। यो चाहिँ तपाईँको मुस्ली, ओखली र मुस्ली रहेछ, जुनले चाहिँ पहिलातिर चामल कुटेर पिठो बनाउने काम गरिन्थ्यो। र यहाँनिर थुप्रै कलाकृतिहरू पनि राखिएको रहेछ। र यहाँनिर पौराणिक बाजाहरू, जुन बाजा नौमती बाजाहरू रहेछ यहाँनिर। र यहाँ माथि बाघको छालाहरू पनि रहेको छ। तपाईँहरू एकपल्ट यहाँनिर भिजिट गर्नुहोस्, हेर्नुहोस्, निकै नै राम्रो म्युजियम रहेको यो म्युजियम चाहिँ कालिम्पोङ कलेज जाने बाटोतर्फ रहेको छ र यो चाहिँ तपाईँको सातो बाटो भानाडाँडा म्युनिसिपालिटीदेखि यता सातो बाटो जानेपट्टि आएर चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर रहेछ लियोपार्ड क्याटको चाहिँ तपाईँको यहाँनिर छाला रहेको रहेछ, यहाँ माथि याकको छाला रहेछ र यहाँनिर चाहिँ तपाईँको लियोपार्ड जे पनि एउटा चिताको एउटा भेराइटिसमा आउँछ, त्यसको छाला रहेको रहेछ। र यहाँ माथि थुप्रै थुप्रै कलाकृतिहरू कोपेका रहेछन्। हेर्नुहोस् तपाईँहरूले, अलग अलग प्रजातिको चराहरूको नाम पनि दिइएको छ। र यहाँनिर म्युजियममा चाहिँ हामीले थुप्रै कुराहरू देख्न पाइयौँ, धेरै कुरा सिक्नु ओर्नु पनि पायौँ र देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर थुप्रै कुराहरू रहेको रहेछ। एकपल्ट तपाईँहरू भिजिट गर्नुहोस्, निकै नै पुरानो पौराणिक चिजहरू थुप्रै रहेको रहेछ। तपाईँहरूलाई यहाँनिर प्रोजेक्टको लागि केही इन्फर्मेसन चाहिएको छ भने पनि तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ।
Yo guys, what's up guys? सबैजनाले सब्सक्राइब हानिदिनु होला, लाइक हानिदिनु होला, बेल आइकनलाई थिचिदिनु होला होइन।